कृष्ण भक्त सज्जन वृन्दहरू, आज म सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकबाट अध्याय 2 कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ भन्ने अध्यायको शीर्षकबाट भाग 2, अध्याय 2 को भाग 2 लिएर हजुरमाझमा प्रस्तुत भइसकेको छु। सबै भक्त सज्जन वृन्दहरूले अवश्य नै मेरो च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला भन्ने अभिलाषा राखेको छु। गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै हामी अब अगाडि थोरै प्रस्थान गरेर फेरि थोरै अगाडि कीर्तन गरेर त्यसपछि हामी फेरि तात्पर्यमा प्रस्थान गर्नेछौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जनरञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन व्रज जनरञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यशोदा दुलाल जय जगन्नाथ, यशोदा दुलाल जय जगन्नाथ। रोहिणी नन्दन जय बलदेव, रोहिणी नन्दना जय बलदेव, रोहिणी नन्दन जय बलदेव, रोहिणी नन्दना जय बलदेव। योग माया जय सुभद्रा, योगा माया जय सुभद्रा। जगन्नाथ हे जगन्नाथ हे जगन्नाथ हे जगन्नाथ, जगन्नाथ हे जगन्नाथ हे जगन्नाथ हे जगन्नाथ। बलदेव हे बलदेव हे बलदेव हे बलदेव, बलदेव हे बलदेव हे बलदेव हे बलदेव। सुभद्रामय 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 सुभद्रा, सुभद्रामय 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 सुभद्रा। जय जगन्नाथ जय बलदेवा, सुभद्रामाय जय प्रभु सुदर्शन, जय कृष्ण बलराम जय वृन्दावन धाम, कृष्ण बलराम जय वृन्दावन धाम, जय कृष्ण बलराम जय कृष्ण बलराम, गिरि गोवर्धन जय कृष्ण बलराम, जय गिरि गोवर्धन जय गिरि गोवर्धन, गिरि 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 गोवर्धन, गिरि गोवर्धन जय गिरि गोवर्धन, गिरि गोवर्धन जय गिरि गोवर्धन, जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल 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 हरि बोल, निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल।
जय ओम विश्वपाद परमहंस परिव्रजक आचार्य अष्टोत्तर श्री श्रीमद् अभय चरणारविंद भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन ब्युटी फाउंडर आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। निताई गौरी ब्रह्मानंदे हरि हरि बोल। भक्त सज्जन वृन्दहरू, सधैँ झैँ आज पनि म उपस्थित भइसकेको छु। आज भाग 2 लिएर, अध्याय 2 को भाग 2 लिएर उपस्थित भएको छु। कृपया सबैजनाले यो मेरो भागलाई मन पराइदिनु हुनेछ र साथ सपोर्ट र माया दिनुहुनेछ भन्ने हार्दिक अपेक्षा राखेको छु। र अब तात्पर्यमा प्रस्थान गर्नुभन्दा अगाडि हामी मङ्गलाचरणलाई अध्ययन गरेर मङ्गलाचरणको स्मरण र प्रार्थना गरेर भगवानलाई हामी फेरि प्रस्थान गर्नेछौँ तात्पर्यमा है त। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सागररघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्ये देवाय गोब्राह्मण्ये हिताय च जगत्ताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। पंचतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौरति विषय नमः। नित्यानन्दम अहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रज रूपेण प्रवृत्तिकृति भूतलम। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। भक्त सज्जन वृन्दहरू, आज फेरि म उपस्थित भइसकेको छु एउटा सुमधुर सन्दर्भलाई लिएर। हामी आज पढ्दैछौँ धर्म उत्कृष्टताको मार्गको अध्याय 2, कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ। यसको शीर्षक यस प्रकार रहेको छ र यसको श्लोकलाई हामीले अध्ययन गरेर हामी तात्पर्यमा थोरै बस्ने प्रयास गरेर पढ्नेछौँ है त। वासुदेवे भगवती भक्ति योगः प्रयोजितः जन यस्यासु वैराग्यं ज्ञानं च हेद उत्तमः। भगवान श्री कृष्णप्रति गरिने भक्तिमय सेवा गर्यौँ भने हामीले तुरुन्त अहैतुकी प्राप्त गर्न सक्छौँ, गर्दछौँ र संसारबाट विरक्ति हुनेछौँ। अहैतुकी भक्ति प्राप्त गर्न सक्छौँ र त्यसपछि हामी संसारबाट मुक्त हुनेछौँ भनेर श्रीमद् भागवतको प्रथम स्कन्ध द्वितीय अध्यायको छैटौँ नम्बर श्लोकमा भनिएको छ। र हिजो हामीले कहाँसम्म पढेका थियौँ? अझ यहाँसम्म पढेका थियौँ। यहाँबाट हामी अगाडि अब अध्ययन गर्छौँ यता। यो कार्य शूद्र, वैश्य, महिला र शूद्रभन्दा तल्लो स्तरको व्यक्तिका लागि पनि खुल्ला छ भने विशिष्ट र योग्यता भएका ब्राह्मण र आत्मसाक्षात्कार गरेका महान राजाका बारेमा के नै भन्नु। उच्च स्तरका भनिएका यज्ञ, दान, तपस्या आदि कार्य पनि शुद्ध र वैज्ञानिक भक्तिको मार्गमा अनिवार्य परिणाममुखी कारक तत्त्व हुन्। दिव्य अनुभूति मार्गमा अघि बढ्नुका लागि ज्ञान र वैराग्य दुई सिद्धान्त अनिवार्य कारक तत्त्व हुन्। भनेको हामी भक्तिमा अगाडि बढ्न चाहन्छौँ भने हामीलाई यी दुई सिद्धान्त एकदमै महत्त्वपूर्ण हुन्छन्। के ज्ञान र वैराग्य चाहिँ यो त एकदमै महत्त्वपूर्ण हुन्छ भनेर आज हामीले यति मात्रै अध्ययन गर्छौँ। हामीले सक्दो थोरै अध्ययन गरेर यसलाई विश्लेषणात्मक तरिकाले पढ्ने प्रयास गर्छौँ। यहाँ भनिएको थियो हिजो कि ज्ञान र ज्ञान आर्जन, तपस्या, दान, यज्ञ, यौगिक शक्ति र अन्य दिव्य स्थिति अनुभूत गर्ने जस्ता कार्य सिफारिस गरिएको छ। तर यो सिफारिस गरिएको कार्य गर्न नसक्ने मान्छेहरूका लागि भने के हो? भक्ति योग हो। र यो भक्ति योगको लागि चाहिँ कुनै पनि जातभातले गर्नु हुँदैन भनेर छुट्याइएको छैन। अहिले समाजमा के देखिन्छ? ब्राह्मणले मात्र पूजा लगाउने, उपाध्याय ब्राह्मणले मात्र हो। त्यो भक्ति, त्यो बाहिरको उपन्यासहरू बाँकी बाहिरको कार्यहरू गर्नलाई हो चाहिन्छ ब्राह्मण नै, तर भक्ति गर्नको लागि कुनै पनि विधि नियम, कुनै पनि जातभात हेला हुँदैन। विधि नियम त पालना गर्नु पर्यो अवश्य नै, तर जातभातको हेलना हुँदैन। इभन यो महिला शूद्र वैश्य र महिला शूद्रभन्दा तल्लो स्तरको व्यक्तिलाई पनि यो भक्ति योग प्रयास गर्ने एकदमै खुल्ला छ भने राजाहरूको त के नै कुरा गर्नु पर्यो र भनेर भनिएको छ। र दुईटा कुरा एकदमै महत्त्वपूर्ण छ, के? ज्ञान र वैराग्य चाहिँ यी दुईटा सिद्धान्त एकदमै अगाडि बढ्नको लागि, भक्तिमा अगाडि बढ्नको लागि एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले आज बुझ्यौँ। र यति बेरसम्म मलाई हेर्दै बस्नुभएकोमा सम्पूर्ण भक्त सज्जन वृन्दहरूलाई म 10 औँला जोडेर नमन गर्न चाहन्छु। यसरी नै सधैँ हजुरमाझ उपस्थित भइराख्न सकौँ भनेर हजुरले प्रार्थना गरिदिँदै यो च्यानललाई अवश्य नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। हरे कृष्ण, श्रील प्रभुपाद की जय, निताई गौरी प्रेमानन्दे, हरि हरि बोल।